स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म मदन। आज म तपाईहरुलाई HP LaserJet Pro M102A प्रिन्टरमा आएको समस्या के छ भन्दाखेरि यो कार्टेजको पार्ट जुन छ, कार्टेजको पार्टमा भएको यो गइरहेको छ। म अझ क्लियर देखाउँछु। यो भाग यसरी गएको छ। यो जाँदाखेरि के हुन्छ भन्दाखेरि पेपरमा त्यति राम्रो प्रिन्ट आउँदैन, मतलब लाइनिङ आउँछ। त्यो लाइनिङ हटाउनको लागि यसलाई कसरी चेन्ज गर्ने भन्ने कुरा देखाउन गएको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नुहोला। लाइक सेयर सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। आउन सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा यसलाई निकाल्नको लागि यो पार्ट जतापट्टि गियर छ, गियरको अपोजिट पार्टलाई ओपन गर्नुहोला। यहाँ स्क्रु छ, यो स्क्रु निकाल्नुहोला यसलाई। र अर्को पनि स्क्रु छ, त्यो स्क्रुलाई पनि निकाल्नुहोला। र यसलाई यसरी निकाल्नुहोला, यो निस्किन्छ यसरी। सजिलो छ। सेम यस्तै खालको 17A कार्टेजको यो खालको रोलर लिएर आउनुहोला मार्केटमा। यसलाई तपाईँको 500 सम्मको रेन्जमा तपाईँले पाउनुहुन्छ। र यसलाई केयरफुल्ली निकालेर यसमा इङ्क पनि लागेको छ। यसरी तान्नु होला, यो निस्किन्छ यसरी। र यो म्याग्नेटिक रोलर हो यो। र यसभित्र भएको म्याग्नेटिक रडलाई मैले निकालेँ। र यसको म्याग्नेटिक रड मैले हालिदिएँ। र यो लामो पार्टलाई चाहिँ यतापट्टि हुने खाले गरी यसरी, यो पनि लेन्थ लामो भयो, यो पनि लेन्थ लामो भयो। यसरी हामीले यसलाई म्याग्नेटलाई चाहिँ भित्रपट्टि राखिदियौँ। र यसलाई त्यही किसिमले हामीले अघि निकालेको जसरी छ त्यसरी नै हामीले यसलाई सफा गरिदिउँ पहिले फर्स्टमा। त्यही रेसियोमा हामीले यसलाई यसरी राखिदियौँ। र अब हामीले यसलाई लगाइदियौँ। सजिलो छ। यो पार्टलाई ठ्याक्क म्याग्नेटिक रडमा राखेर यसरी राख्नुहोला र स्क्रु टाइट गर्नुहोस्। र यसलाई सफा गरेर अब प्रिन्टरमा इन्सर्ट गर्ने। यसरी इन्सर्ट गरे पछाडि यो माथिको पार्ट चाहिँ ड्रम पार्ट हो। जस्तै म तपाईँलाई देखाइदिन्छु, यो कार्टेज पार्ट भयो भने यो पार्ट ड्रम पार्ट भयो। हाम्रो ड्रम पार्ट एकदम क्लिन छ। ड्रम पार्टलाई इन्सर्ट गरौँ र कार्टेज पार्टलाई पनि इन्सर्ट गरौँ र यसलाई कभर लगाऊँ र पावर जोडिदिउँ। पावर पनि जोडिदिएँ। अब प्रिन्टले काम गर्नु गरेन चेक गर्नको लागि टेस्ट प्रिन्ट गर्नु पर्यो भने यही printer LaserJet Pro M102A प्रिन्टरलाई test print गर्नु पर्यो भने माथिको यो क्यान्सल र डकुमेन्ट बटन छ, त्यो बटनलाई एकछिन प्रेस गरिदिनुहोस्। र अब प्रिन्ट राम्रो आएको छ। यसरी हामीले प्रिन्टरलाई चलाउन सक्छौँ। धन्यवाद छ यो भिडियो हेरिदिनु भएकोमा। यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you very much for watching.